रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा मुलुकभर 1120 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 41,649 पुग्यो। एकै दिन आज 1112 जना संक्रमण मुक्त। संक्रमणका कारण हालसम्म 253 जनाको मृत्यु। कोरोना महामारीले पर्याप्त जनशक्ति भएर पनि रासायनिक मलको अभावमा धान उत्पादनमा 15%ले गिरावट आउने सरकारको प्रक्षेपण। कृषि क्षेत्रमा मात्रै 70 अर्ब रुपियाँ बराबरको क्षति भएको अनुमान। गत जेठ अन्तिम साता सुरु भएको मनसुनका कारण सृजित विपदबाट यो वर्ष मात्र 282 जनाको ज्यान गयो। बाढी र पहिरोमा परेका थप 70 जनाको अवस्था अझै अज्ञात। कोरोना भाइरस विरुद्धको खोप विकास र वितरणको प्रयासको अन्तर्राष्ट्रिय पहलमा अमेरिका सामेल नहुने, चीनद्वारा प्रभावित डब्ल्युएचओसँग सहकार्य नगर्ने व्हाइट हाउसको भनाई। र युएस ओपन टेनिसमा अमेरिकाकै सेरेना विलियम्सको विजयी सुरुवात। पुरुष एकलतर्फ दोस्रो वरीयताका डोमिनिक थिम र तेस्रो वरीयताका डानियल मेदवेदेव पनि दोस्रो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालमा कोरोना संक्रमितको संख्या 41,600 नाघेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 1120 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 41,649 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज मात्र 320 महिला र 800 पुरुषमा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 388 कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 350, ललितपुरका 29 र भक्तपुरका 9 जना छन्। पछिल्लो 24 घण्टामा 1112 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यो एकै दिन संक्रमण मुक्त हुने हालसम्मकै सबैभन्दा बढी संख्या हो। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 23,290 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 18,108 जना आइसोलेसनमा र 6,766 जना क्वारेन्टिनमा छन्। आईसीयूमा 144 जनाको उपचार भइरहेको छ। 18 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार 500 भन्दा बढी संक्रमित रहेका जिल्लाहरू धनुषा, चितवन, रूपन्देही, मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही, बारा, काठमाडौँ र ललितपुर छन्। सोलुखुम्बु, मुस्ताङ, डोल्पा र हुम्लामा कोरोना भाइरसको संक्रमण शून्यमा झरेको छ।
पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा अपराह्न प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमणबाट थप 12 जनाको मृत्यु भएको जानकारी दिनुभएको थियो। सोपछि काठमाडौँको वीर अस्पतालमा सर्लाहीका एक पुरुष र रूपन्देही बुटवलका एक पुरुषको ज्यान गएको पुष्टि भएको हो। थप 2 जनाको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन गराउन बाँकी छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 253 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार मृत्यु हुनेमा काठमाडौँकी 89 वर्षीय महिला तथा 70 र 75 वर्षका दुई पुरुष, चितवनका 18 र 55 वर्षीय महिला तथा 65 वर्षका पुरुष, ललितपुरकी 70 वर्षीय महिला, तनहुँकी 20 वर्षीय महिला, कपिलवस्तुकी 60 वर्षीय महिला, बाराका 97 वर्षीय पुरुष, भक्तपुरका 40 वर्षीय पुरुष र धादिङका 47 वर्षीय पुरुष रहेका छन्। संक्रमणबाट बुटवल उपमहानगरपालिका 6 का 57 वर्षीय पुरुषको भैरहवा स्थित भीम अस्पतालमा अपराह्न मृत्यु भएको हो। भदौ 15 गते अस्पताल भर्ना भएका 57 वर्षीय संक्रमितको हृदयघातका कारण मृत्यु भएको अस्पतालले जनाएको छ। यता गत भदौ 10 गते वीर अस्पताल भर्ना भएका सर्लाहीका 17 वर्षीय किशोरको आज मृत्यु भएको हो। उनमा हिजो मात्र कोरोना संक्रमण पुष्टि भएको थियो।
काठमाडौँ उपत्यकाका तीनै जिल्लामा जारी निषेधाज्ञा एक साता लम्ब्याइएको छ। तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको आज बसेको संयुक्त बैठकले कोरोनाको जोखिम अझै उच्च रहेको निष्कर्षसहित यही भदौ 24 गतेसम्म निषेधाज्ञा बढाउने निर्णय गरेको हो। जोखिमलाई विश्लेषण गर्दा अझै केही समय निषेधाज्ञा थप्नुपर्ने देखिएकाले सोही अनुसार एक सातासम्म यसअघिकै निर्णयलाई निरन्तरता दिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो। दाहालसहित भक्तपुरकी प्रज्ञ होमकला पाण्डे र ललितपुरका नारायण प्रसाद भट्टको संयुक्त बैठकले निषेधाज्ञा बढाउने निर्णय गरेको हो। यससँगै तीन जिल्लाले आआफ्ना जिल्ला प्रशासन मार्फत निर्णय सार्वजनिक गर्नेछन्। काठमाडौँ उपत्यकामा यो दोस्रो पटक थपिएको निषेधाज्ञा हो। यसअघि यही भदौ 3 गते रातिदेखि लागू भएको निषेधाज्ञा 10 गते सकिने भएपछि सोही दिन एक साता थप भएको थियो। थप भएको निषेधाज्ञा आज मध्यराति सकिँदै थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोभिड-19 रोकथाम र नियन्त्रणका लागि तीनै तहका सरकारले समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रदेश सरकारका सामाजिक विकास मन्त्रीहरूसँगको भर्चुअल बैठकमा मन्त्री ढकालले तीनै तहका सरकारले मिलेर कोभिड-19 रोकथाम तथा नियन्त्रणको काम थप प्रभावकारी बनाउनु पर्ने उल्लेख गर्नुभयो। जनस्वास्थ्यको मापदण्ड पालनाका निम्ति सचेतनाको काम प्रभावकारी बनाउनु पर्नेमा उहाँको विशेष जोड थियो। कोभिड-19को अहिलेसम्म कुनै खोपको विकास नभइसकेकाले सावधानी अपनाउनु बाहेक अन्य विकल्प नरहेको भन्दै प्रदेश र स्थानीय सरकारले विशेष भूमिका निर्वाह गर्नुपर्नेमा उहाँले उल्लेख गर्नुभयो। संघीय सरकार आवश्यक सबै खालका सहयोग गर्न तयार रहेको मन्त्री ढकालको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना महामारीका कारण हालसम्म कृषि क्षेत्रमा 60 देखि 70 अर्ब रुपियाँ बराबरको क्षति भएको राष्ट्रिय योजना आयोग र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अध्ययनले देखाएको छ। लकडाउनको समयमा छिट्टै बिग्रने तरकारी, फलफूल र दुग्धजन्य पदार्थहरू भने 80 देखि 90% नष्ट गर्नु परेको मन्त्रालयले जनाएको छ। यो वर्ष 99% धान रोपाइँ भए पनि हालै समयमै मल उपलब्ध नहुँदा उत्पादनमा भने 15% गिरावट आउन सक्ने सरकारी अनुमान छ। कोरोना महामारीपछि स्वदेशी र विदेशबाट फर्केका समेत गरेर ठूलो संख्यामा बेरोजगार बनेका युवा शक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्ने सरकारले बताइरहे पनि चुनौतीपूर्ण रहेको सरोकारवाला बताउँछन्।
कृषि उपजको पहिलो शर्त रासायनिक मलको अभाव यो वर्ष पनि उस्तै रह्यो। धान रोप्ने बेलामा मल नपाएका किसानले धानको गाँज हाल्ने बेलामा पनि अभावै झेले। हिउँदे तरकारीको अवस्था झन बाली लगाउनु पर्ने बेलामा समेत बिउको हाहाकार छ। भारत लगायतका तेस्रो मुलुकबाट ठूलो परिमाणमा तरकारी लगायतका कृषि उपज आयात भइरहे पनि किसानका उत्पादनहरू अहिले पनि बारीमै कुहिएर खेर गएका छन्। यस्तोमा किसानहरूले सरकार भएको अनुभूति गर्न नसकेको राष्ट्रिय कृषक समूह महासंघका संस्थापक अध्यक्ष उद्धव अधिकारी बताउँछन्।
हाम्रा उत्पादनहरू चाहिँ अहिले पनि चाहिँ बारीमै कुहाउनु पर्ने खालको सन्दर्भ छ। पछिल्लो चरणमा अवरोधहरू मात्रै किसानले बोक्नु परेको छ। तपाईँको तराईका धेरै ठाउँहरूमा श्रमिकहरू नपाएर किसानहरूलाई चाहिँ बाली भित्राउन लगाउन निकै समस्याहरू झेल्नु पर्यो। अहिले पनि तपाईँको अब हिउँदे तरकारीहरू, हिउँदे चाहिँ बालीहरू लगाउने बेला आएको छ। बिउहरू हाम्रा आफ्ना पद्धतिहरू सबै नष्ट भइसकेका छन्। हामी पुरै परनिर्भर भइसकेका। अब निस्किने बेलाको धानमा त्यो मल हाल्नुको औचित्य छ कि छैन कि तपाईँको राज्य जुन हिसाबले चाहिँ स्ट्रङली उभिनुपर्ने हो कृषि प्रधान देशको एक खालको राज्य, त्यो चाहिँ कहिले पनि हामीले अनुभूति गर्न पाएनौँ।
कृषि क्षेत्रमा प्रशस्त सम्भावना रहे पनि बजारीकरण प्रमुख समस्याका रूपमा देखिएको छ। अझ कोरोना महामारीपछि त किसानले आफ्नो उत्पादन लागत पनि उठाउन नसकेको रूपन्देहीको श्रीनगर एग्रो फार्मकी सञ्चालक मौसमी श्रेष्ठ बताउँछिन्।
हाल अहिलेको कोभिड तथा यो महामारीको कारणले पनि हामी चाहिँ धेरै कठिनाइकोबाट गुज्रिरहेका छौँ होइन। त्यसमा यो मेन प्रब्लम चाहिँ के हो भने चाहिँ यसमा हाम्रो प्रपर सप्लाई चेन म्यानेजमेन्ट चाहिँ भइरहेको छैन होइन। हाम्रो किसानले उत्पादन गर्छ र त्यो उत्पादन गरिसकेपछि तुरुन्तै बजारमा लगेर बेच्नुपर्ने अवस्थामा चाहिँ साह्रै नै कठिनाइ भोगिरहेका छन् र त्यो उत्पादन गरेको मूल्य पाउन पनि उनीहरूले सकिरहेका छैनन्।
कोरोना महामारीले स्वदेश र विदेशबाट थातथलो फर्केका ठूलो संख्याका युवालाई रोजगार सिर्जना गर्नुपर्ने चुनौती यति बेला छ। तर त्यही चुनौतीलाई अवसरको रूपमा परिणत गर्न कृषि सहयोगी हुने आंकलन धेरैको छ। भौगोलिक बनावट र हावापानी कृषि सुहाउँदो भएकाले युवालाई कृषिमा आकर्षित गर्ने सरकारी योजना छ। कृषिमा ठूलो संख्यामा रोजगारी सिर्जना गर्न निर्वाहमुखी खेती प्रणालीमा परिवर्तन गर्नुपर्ने तर्क गर्छन् कृषि विज्ञ कृष्ण पौडेल।
यदि रोजगारी सिर्जना गर्ने हो भने कस्तो खेती प्रणाली अपनाउने ताकि त्यो किसानको बचत होस् र हाम्रो कृषि चाहिँ उन्नत होस् भन्नेबाट विचार गर्नु पर्यो। एउटा अबको खेतीपाती हिजोको जस्तो परम्परागत तरिकाले होइन, निर्वाहमुखी तरिकाले अगाडि बढ्दैन। त्यसको अर्थ के भने आधुनिकताका नाममा रसायन र विषादी हालेर हामीलाई बिखाउन पनि पाइँदैन। त्यसो हुँदा यो दुईटा कुरालाई सँगै विचार गरेर सहकारितामा आधारित, समूहमा आधारित, उद्यमशीलतामा आधारित खेतीपातीको ढाँचा बनाउनु पर्छ।
प्राथमिकतामा कृषि भनिए पनि विगतमै अलोकप्रिय भइसकेको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रममा आबद्ध किसानहरूलाई प्राथमिकता दिने कृषि मन्त्रालयको तयारीले किसानहरू झस्किएका छन्। चालु आर्थिक वर्षमा 3.5 लाख युवाहरूलाई कृषि कार्यक्रममा संलग्न गराई रोजगारी दिइने कृषि मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीको दावी छ।
हाम्रो अहिले श्रम रोजगार तथा सामाजिक मन्त्रालय र हाम्रो मन्त्रालय बीच चाहिँ एउटा सहमति भएको छ। प्रत्येक कृषिका कार्यक्रम, कृषि र पशुपक्षी मत्स्यका कार्यक्रममा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध भएका बेरोजगार युवाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पहिलो चाहिँ प्राथमिकता दिने, त्यसपछि बल्ल चाहिँ अन्यलाई दिने र अनि त्यसमा पनि विदेशबाट फर्केर आएका युवाहरूलाई चाहिँ त्यसलाई चाहिँ प्राथमिकरण गर्ने भन्ने छ। चालु आर्थिक वर्ष 77-78 मा हाम्रो कृषिका कार्यक्रमहरूबाट बेरोजगार, अर्ध बेरोजगार, विदेशबाट फर्केर आएका युवा र अन्यहरूलाई या चाहिँ त्यस्ता सम्पूर्णलाई करिब करिब 3.5 लाख जति हाराहारी चाहिँ युवाहरूलाई चाहिँ हामीले कृषिको कार्यक्रम मार्फत रोजगारी दिन सक्छौँ र यसले चाहिँ आय आर्जनमा टेवा पुर्याउँछ भन्ने लाग्छ।
कोरोना महामारीका कारण आफै थला परेको कृषि क्षेत्रलाई पुनरुत्थान गर्दै ठूलो संख्यामा रोजगारी सिर्जना गर्नु चुनौतीपूर्ण रहेको कृषि विज्ञहरू बताउँछन्। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीमा करिब 27% हिस्सा ओगटेको कृषि क्षेत्रमा लागेका किसानलाई पलायन हुन नदिन र ठूलो संख्यामा रोजगारी सिर्जना गर्न सरकारी कार्यक्रमहरू वास्तविक किसान समक्ष पुग्न जरुरी छ। कृषि पनि उद्यम हो र यो अन्य पेशा सरह सम्मानित तुल्याइन सकिए मात्र पनि युवाहरूलाई यतातिर आकर्षित गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच समसामयिक विषयमा अहिले छलफल भइरहेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी छलफलमा भोलि बस्ने सचिवालय बैठकको एजेन्डा र राष्ट्रिय सभामा मनोनित गर्ने एक सदस्यबारे छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। सचिवालय बैठकमा भोलि कार्यदलले यही भदौ 6 गते बुझाएको प्रतिवेदनमाथि छलफल गर्ने कार्यसूची छ। यस्तै प्रधानमन्त्री ओलीले अर्थमन्त्री युवराज खतिवड़ालाई नै राष्ट्रिय सभा सदस्यमा दोहोर्याउन चाहे पनि अध्यक्ष दाहालले भने असहमति जनाउँदै आउनुभएको छ। उपाध्यक्ष वामदेव गौतमले समेत राष्ट्रिय सभामा जाने इच्छा देखाएपछि सरकारलाई राष्ट्रिय सभामा मनोनित गर्ने एकजनाको नाम सिफारिस गर्न सकस देखिएको छ।
गत जेठ अन्तिम साता सुरु भएको यो वर्षको मनसुनका कारण सिर्जित विपदबाट 282 जनाको मृत्यु भएको छ। जेठ 30 गते यता हालसम्म बाढीले बगाउँदा 14 जना, पहिरोबाट 243 जना र चट्याङबाट 25 जनाको ज्यान गएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै बाढीमा परी 19 जना र पहिरोमा परी 51 जना बेपत्ता भएको प्राधिकरणका प्रवक्ता जनार्दन गौतमले जानकारी दिनुभयो। बाढीबाट 5 जना, पहिरोबाट 189 जना र चट्याङ लागेर 72 जना घाइते भएको गौतमको भनाइ छ। प्राधिकरणमा प्राप्त जानकारी अनुसार बाढी पहिरोले करिब 500 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। राहत र उद्धारका कार्य गृह मन्त्रालय मातहतकै राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबाट हुने भएकाले तथ्याङ्क संकलनको काम भइरहेको प्रवक्ता गौतमले बताउनुभयो। मनसुन अन्त्य हुन अझै केही समय लाग्ने भएकाले सतर्क रहन पनि उहाँले सबैलाई आग्रह गर्नुभयो। यो वर्षको मनसुन आगामी असोज दोस्रो सातासम्म जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
युएको शारजहाँबाट काठमाडौँ आएका 142 यात्रुलाई होटल खर्च बापतको रकम तत्काल फिर्ता गर्न सरकारले एयर अरेबियालाई निर्देशन दिएको छ। भदौ 9 गते 161 जना यात्रु लिएर शारजहाँबाट नेपाल आएको एयर अरेबियाले 142 यात्रुसँग काठमाडौँमा बस्न भन्दै होटल खर्च समेत उठाएको थियो। अरेबियाले PCR गरेका 142, RDT गरेका 18 र स्वास्थ्य परीक्षण नगरेका एकजनालाई काठमाडौँ ल्याएर होटल राखेको थियो। एयर अरेबियाले सबैसँग होटल खर्च समेत उठाए पनि यात्रुहरूले आफै रकम तिर्न परेको गुनासो गरेपछि सरकारले सो निर्देशन दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा नियमित उडानको भाडा दर र चार्टर उडानको गुनासो सम्बन्धमा छलफल गर्न बसेको बैठकमा मन्त्री योगेश भट्टराईले यात्रुहरूसँग बढी लिएको रकम तत्काल फिर्ता नगरे कारवाही गर्ने चेतावनी दिनुभयो। नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सको उडान भएको सेक्टरमा विदेशी एयरलाइन्सहरूलाई नेपाल निर्धारण गरेको भाडा दर अनुसार उडानको अनुमति दिन पनि मन्त्री भट्टराईको निर्देशन थियो। बैठकले हवाई भाडा दरमा कालोबजारी, अपारदर्शिता र अन्य गैरकानूनी मुनाफा कायम गरी भाडा दर असुल उपर नगर्न नगराउन सम्बन्धित वायु सेवा कम्पनीहरूलाई सचेत गराउने निर्णय पनि गरेको छ।
वैदेशिक रोजगार कार्यालयले नेपाली दूतावासले प्रमाणित गरेको रोजगारदाता कम्पनीको नो अब्जेक्सन लेटर NOC पेश गरे मात्र श्रम स्वीकृति दिने जनाएको छ। कार्यालयले आज एक सूचना जारी गर्दै गत वर्ष फागुन 29 गते अघि मागपत्र प्रमाणित भई पूर्व स्वीकृति लिएको तर अन्तिम श्रम स्वीकृति लिन बाँकी रहेको मागपत्र पूर्व स्वीकृति लिने प्रक्रियामा रहेका र नयाँ मागपत्रमा गन्तव्य मुलुकको रोजगारदाताले हालै जारी गरेको र नेपाली दूतावासले प्रमाणीकरण गरेको एनओसी अनिवार्य रूपमा समावेश गर्नुपर्ने जनाएको हो। नयाँ व्यक्तिगत श्रम स्वीकृतिको हकमा भने गन्तव्य मुलुकको सम्बन्धित रोजगारदाताको आधिकारिक इमेल मार्फत हालै जारी गरिएको एनओसी वैदेशिक रोजगार कार्यक्रमको आधिकारिक इमेलमा प्राप्त भएको हुनुपर्ने सूचनामा उल्लेख छ। यसअघि गत आइतबारको मन्त्री परिषद बैठकले सम्बन्धित श्रम गन्तव्य मुलुकसँगको सम्झौता र मागका आधारमा श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको भए पनि एनओसीका बारेमा केही उल्लेख गरेको थिएन। यसैबीच कोरोना महामारीका कारण वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने आर्थिक सहायता भदौ महिनाभर स्थगित गरिएको छ। वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाएका, अङ्गभङ्ग वा बिरामी भएका श्रमिक र उनीहरूका परिवारलाई आर्थिक सहायता बोर्डबाट प्रदान हुँदै आएको छ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा अनुगमनका क्रममा अधिकांश मेडिकल तथा स्वास्थ्य संस्थाहरू अवैध रूपमा सञ्चालनमा रहेको पाइएको छ। ल्याब परीक्षणदेखि औषधि वितरण समेत जथाभावी रूपमा भएको भेटिएपछि रुकुम पश्चिममा यो बेला सर्वसाधारणले प्राप्त गर्ने स्वास्थ्य सेवाको स्तरमाथि नै प्रश्न उठ्न थालेको छ। थप विवरणसहित रुकुम पश्चिमबाट सहकर्मी महेश केसी।
कुनै पनि व्यवसाय चाहे त्यो सानो नै किन नहोस्, कानून तहत तोकिएका विधि र प्रक्रिया पूरा गरी मापदण्डभित्र सञ्चालन भएको हुनुपर्छ। तर रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा भने मानव स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने स्वास्थ्य संस्था नै मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ। नगरपालिकाले गरेको अनुगमनबाट आधिकारिक दर्ता र निर्धारित मापदण्डभन्दा बाहिर रहेर मेडिकल तथा अस्पताल नामाकरण गरेर व्यापार गरेको पाइएको चौरजहारी नगरपालिकाका नगर स्वास्थ्य संयोजक रामकुमार गौतमले बताउनुभयो।
सुरुमा त औषधि व्यवस्था विभागमा उसले मागेका कागजात र मापदण्ड अनुसार त्यहाँ दर्ता भएको हुनुपर्छ। अनि त्यसपछि पाना नम्बर हुनु पर्यो, काउन्सिलिङमा पनि दर्तै हुनुपर्ने रहेछ। अनि अर्काको नामबाट ल्याएर बसेका छन्, कोही कुनै कागजै नलिएर बसिरहेका छन्। कोही हाम्रो कर्मचारीहरूका पनि भयो, कतिपय जनप्रतिनिधिहरूका पनि भेटिए।
अनुगमनबाट नगरभित्र सञ्चालनमा रहेका जम्मा 16वटा मेडिकल तथा निजी स्वास्थ्य संस्था मध्ये 3वटाले मात्र मापदण्ड पूरा गरेको र बाँकी 13वटा मेडिकलले न्यूनतम मापदण्ड समेत पूरा नगरी सञ्चालन गरेको पाइएको संयोजक गौतमको भनाइ छ।
अब प्रिस्क्रिप्सन बेगर अरू व्यक्तिले त्यसरी औषधि बेच्न पाउँदैन। प्रिस्क्रिप्सनका त कुरै छोडिदिनु, डाक्टरको त नामै छैन। अब बेडहरू खडा गरिरहेछ, अनि एक्सरे, अनि त्यसपछि गएर ल्याब होइन, त्यस्ता चिजहरू आफैले स्थापना गरे, जबकि ल्याब हेर्ने छुट्टै खालको हुन्छ नियममा। एक्सरे हेर्नलाई डाक्टरै चाहिन्छ, सिएमए हेल्थ असिस्टेन्टले हेरेर त्यो कुनै फाइदै हुँदैन। हेल्थ असिस्टेन्टको नामै छैन त्यहाँ।
चौरजहारीमा सञ्चालनमा रहेका अवैध भनिएका स्वास्थ्य संस्थाहरू तत्कालका लागि बन्द त गरिएका छन्, तर यस्तो गलत हरकत गर्नेलाई कारबाही भने हुन्छ कि हुँदैन त? चौरजहारी नगरपालिकाका प्रमुख विशाल शर्मा।
तिनी बन्द भएकाहरूलाई बोलाएको छौँ। नियमअनुसार उनीहरूले के के तपाईँको जनशक्ति राख्नुपर्छ, के के कागजातहरू राख्नुपर्छ, डकुमेन्टहरू के हुन्, यो मापदण्डमा पुरै गएर पनि राख्न पाए, त्यो सम्भावना छैन भने तिनले फिर्ता गर्न पनि पाए। अहिले तत्काल हामी अरू कारवाही गर्दैनौँ। त्यो यदि उनीहरूले त्यो अटेर गरेको खण्डमा नियमअनुसार अगाडि बढ्ने खालको कुरा हुन्छ।
यो त चौरजहारी नगरपालिकाभित्रको मात्रै कुरा भयो। यसरी अवैधानिक र मापदण्ड पूरा नगरी अरू ठाउँमा पनि यस्तो व्यवसाय भएको हुन सक्छ। महामारीका बेला स्वास्थ्यसँग सम्बन्धित व्यवसायीहरूले सर्वसाधारणलाई उपचारका नाममा दुःख त दिइरहेका छैनन्। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम।
अब केही समाचार संक्षेपमा। रौतहटका विजय महराको मृत्यु सम्बन्धमा गठित संघर्ष समितिले पीडित परिवारलाई राहत तथा दोषीलाई कारबाही सहित विभिन्न 10 बुँदे माग अघि सारेको छ। प्रहरी हिरासतमा नै उनको मृत्यु भएको भन्दै पूर्व सांसदद्वय विश्वेन्द्र पासवान र रामप्रेत पासवान इलाका प्रहरी कार्यालय गरूडाको मुख्य गेट अगाडि धरनामा बस्नु भएको छ। घटनाको छानबिन, दोषीलाई कारबाही, पीडितलाई राहत लगायत माग राखेर एक सातादेखि गरूडामा प्रदर्शन जारी छ।
रौतहटको गुजरा नगरपालिका 6 का वडा अध्यक्ष सकिल अन्सारीसहित 7 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। वडाध्यक्ष अन्सारीसहित 7 जना विरुद्ध ज्यान मार्ने उद्योगमा इलाका प्रहरी कार्यालय चन्द्र निगापुरमा आज उजुरी परेको हो। कोरोना संक्रमण मुक्त भई घर फर्केको खुसियालीमा गाउँमा मोटरसाइकल र्याली निकाल्दा स्थानीय र वडाध्यक्षका पक्षबीच झडप भएको थियो।
कोरोना महामारीका कारण रोकिएको व्यावसायिक अन्तर्राष्ट्रिय उडान 5.5 महिनापछि सुरु भएको छ। पहिलो दिन गैराती 50 जना यात्रु बोकेर जापानको नारिता गएको नेपाल वायु सेवा निगमको जहाज आज साँझ काठमाडौँ फर्किएको छ। आगामी असोज 14 गतेसम्म 60वटा व्यावसायिक र 27वटा चार्टर उडान हुनेछन्।
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आज सुरु भएको छ।
बागमती प्रदेशका विभिन्न जिल्लामा बिना मास्क हिँडडुल गर्ने करिब 12,000 जनालाई जरिवाना तिराइएको छ।
पूर्वी नवलपरासीका विभिन्न स्थानमा 15वटा अस्पताल र नर्सिङ होम भएर पनि आइसियु र भेन्टिलेटर सेवा उपलब्ध नहुँदा बिरामी पनि उपचारका लागि भरतपुरसम्म धाउन बाध्य छन्।
कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि दाङको जिल्ला प्रशासन कार्यालय बन्द गरिएको छ।
र पूर्वी नवलपरासीको रजहरमा रहेको जिल्ला कोरोना अस्थायी अस्पताललाई चौधरी फाउन्डेसनले 2 लाख रुपियाँ र 100 थान म्याट्रेस सहयोग गरेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरी आयात गरेको थप 2500 टन युरिया मल भारतको रक्सोलसम्म आइपुगेको छ। यसअघि गत साता आएको 5000 टन युरिया कार्यालयले वितरण गरिसकेको छ। साल्ट ट्रेडिङ लिमिटेड वीरगञ्जका प्रमुख आमोज लामिछानेले आज रक्सोल आइपुगेको एक र्याक मल भोलि वीरगञ्जको सुक्खा बन्दरगाहमा आइपुग्ने बताउनुभयो। वीरगञ्ज कार्यालयबाट प्रदेश 1 र प्रदेश 2 को सिराहा, सप्तरी बाहेक अन्य प्रदेशमा मल वितरण हुने गरेको छ। प्रदेश 1 र प्रदेश 2 को सिराहा र सप्तरीमा साल्ट ट्रेडिङको विराटनगर कार्यालयले मल वितरण गर्ने गरेको लामिछानेले बताउनुभयो।
धितोपत्र बजारमा आज 4 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। 1.72%ले उकालो लागेको नेप्सेमा आज 4 अर्ब 18 करोड 10 लाख रुपियाँ बराबरको कारोबार भएको हो। बजार परिसूचक नेप्से आज 25.58 अङ्कले बढेर 1510.57 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। कारोबार रकममा अघिल्लो दिनको तुलनामा 72 करोड रुपियाँले वृद्धि भएको हो। नेप्सेमा आज कारोबार भएका जीवन बीमा र निर्जीवन बीमा बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जलविद्युत कम्पनी समूहको उपसूचक 94.22 अङ्कले उकालो लागेको हो। यस्तै निर्जीवन बीमाको 125.89 र जीवन बीमा कम्पनी समूहको उपसूचक भने 88.68 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 186 कम्पनीका 45,272 कारोबारबाट 96,86,000 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले कोरोना भाइरस विरुद्धको खोप विकास र वितरणका लागि कुनै पनि अन्तर्राष्ट्रिय अभियानमा सामेल नहुने बताएको छ। विश्व स्वास्थ्य संगठन WHO पनि सो प्रयासमा सामेल भएकाले आफ्नो मुलुकले भाग नलिने ट्रम्प प्रशासनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। खोपको विकास पश्चात स्वीकृत प्राप्त भइसकेपछि सुरक्षित र प्रभावकारी पहुँच सुनिश्चित गर्न WHOको नेतृत्वमा 170 मुलुकले पहल सुरु गरेका छन्। व्हाइट हाउसका प्रवक्ता जुड डेरेले आफ्ना अन्तर्राष्ट्रिय सहयोगी संस्थाहरूसँग समन्वय गरेर मुलुकमा कोरोना संक्रमण परास्त गर्न लागि पर्ने तर WHOसँग काम नगर्ने बताउनु भएको हो। भ्रष्ट र चीनद्वारा प्रभावित WHOसँग मिलेर काम नगर्ने उहाँको भनाइ थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै कोरोना भाइरस संक्रमणको विषयमा WHOले पक्षपातपूर्ण व्यवहार गरेको आरोप लगाउनु भएको थियो।
भारतको स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस संक्रमित मध्ये 54% 18देखि 44 वर्ष उमेर समूहका रहेको उल्लेख गरेको छ। संक्रमित हुनेमा करिब 8% मात्र 17 वर्ष मुनिका बालबालिका रहेको मन्त्रालयको तथ्याङ्क छ। मृत्युदर भने 60 वर्ष माथिकामा अधिक रहेको बताउँदै मन्त्रालयले हालसम्म करिब 1% मात्रै बालबालिकाको ज्यान गएको उल्लेख गरेको छ। 14% संक्रमित 18देखि 25 वर्ष उमेर समूहका र 26% संक्रमित 26देखि 44 वर्षका रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कुल मृत्युको 11% 26देखि 44 वर्षका र 1% 18देखि 25 वर्ष उमेर समूहका छन्। 45देखि 60 वर्ष उमेर समूहमा संक्रमण दर 26% र मृत्युदर 45देखि 60 वर्ष उमेर समूहमा संक्रमण दर 36% र मृत्युदर 26% रहेको छ।
सिंगापुरका प्रधानमन्त्री ली हिसियन लुङले कोरोना भाइरस महामारीको नियन्त्रण र रोकथाम गर्न सरकार चुकेको स्वीकार्नु भएको छ। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री लुङले सरकारको गल्तीका लागि माफी माग्दै कोरोना विरुद्धको अभियान जुन गतिमा अघि बढ्नुपर्ने हो सो नभइरहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। समयमै सतर्कता अपनाए पनि त्यसपछि आप्रवासीको आवतजावतमा कडाई गर्न चुक्दा पनि संक्रमण ह्वात्तै बढेको उहाँले स्वीकार्नुभयो। संक्रमण दर बढेपछि हाल सिंगापुरले आप्रवासी छात्रावासमा भने सिल गरेको छ। सबै समुदाय स्तरमा परीक्षण समेत तीव्र बनाएको बीबीसीले उल्लेख गरेको छ। सिंगापुरमा 56,000 मानिसहरू संक्रमित छन् भने 50,000 बढी तीमध्येका आप्रवासी कामदार हुन्।
अब खेल प्रसङ्ग। अमेरिकी सेरेना विलियम्सले युएस ओपन टेनिसमा विजयी सुरुवात गरेको दिन उनकी दिदी भेनस भने पहिलो चरणबाट बाहिरिएकी छिन्। ग्रान्डस्लाम टेनिसको कीर्तिमानी 24औं उपाधि जित्ने लक्ष्यमा रहेकी तेस्रो वरीयताकी सेरेनाले पहिलो चरणको खेलमा आफ्नै देशकै क्रिस्टी आनलाई 7-5 र 6-3 को सेटमा पराजित गरिन्। भेनस भने चेक रिपब्लिककी कारोलिना मुचोभासँग 3-6 र 5-7ले स्तब्ध बनिन्। पहिलो चरणमा जित निकाल्दै अमेरिकाका मात्रै दोस्रो वरीयताकी सोफिया केनिन, सातौं वरीयताकी मेडिसिन केज, 22औं वरीयताकी अमान्दा आनिसिमोभा र 26औं वरीयताकी स्लोएन स्टेफेन्सले पनि दोस्रो चरणमा स्थान बनाएका छन्। बेलायतकी जोहाना कन्टा, स्पेनकी गार्बिन मुगुरुजा, बेल्जियमकी एलिज मेटेन्स र रुसकी एकातेरिना अलेक्जेन्ड्रोभाले पनि प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। यस्तै पुरुष एकलतर्फ दोस्रो वरीयताका डोमिनिक थिम, तेस्रो वरीयताका डानियल मेदवेदेव, छैठौं वरीयताका मात्तेओ बेरेटिनी, आठौं वरीयताका रोबर्टो बाउस्टिटा, 14औं वरीयताका गिग्रोर दिमित्रोभ, 25औं वरीयताका मिलोस राओनिक पनि आफ्नो खेलमा विजयी हुँदै दोस्रो चरणमा प्रवेश गरेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।